की, भारत माता की।
यता छोड, अगाडि आउनु।
बीजेपी जिंदाबाद, बीजेपी जिंदाबाद, बीजेपी जिंदाबाद, बीजेपी जिंदाबाद। जय गोर्खा, जय गोर्खा।
आयो।
यहाँ हाम्रो उपप्रधान हुनुहुन्छ, लु दुई चारवटा बात।
आज हजुर आधिकारिक रूपमा उपप्रधान हुनुभयो, कति खुसी हुनुहुन्छ?
जी, म हिंदी में बोल चुकी।
कति खुसी हुनुहुन्छ? जनताले तपाईँलाई उपप्रधान बनायो, कति खुसी हुनुहुन्छ?
कति खुसी?
बहुत खुश हूँ मैं। अब आगे जाके काम करना है, हम लोग का गांव को डेवलप करना है।
पहले जो कार्यकारी थे वो काम नहीं किए बोल के सुने थे, आप लोग को कितना उम्मीद है आप लोग काम करेंगे?
हम लोग अब 3 साल हो गया हम लोग का पंचायत बने, उसमें तो हम लोग को काम उतना मिले नहीं। हम लोग उसी पार्टी के रहते हुए भी उतना काम नहीं ले जा पाए। तो आगे हम लोग 2 साल आने वाले साल में बहुत अच्छा काम करेंगे, यही आशा लेके हम लोग इधर आए हैं और उन्नति बहुत ज्यादा करने की कोशिश करेंगे। यही।
अलि साइड छोडिदिनु, अलिक साइड छोडिदिनु, अलिकति साइड छोडिदिनु।
अब आजभन्दा
अलिकति तपाईँ उता गइदिनु नि।
अहिलेसम्म म साधारण मेम्बर भएर बसिरहेको थिएँ यहाँनिर होइन, अपोजिसन पनि हो बीजेपी। अब चाहिँ मैले प्रधानको पद पाएको छु। अब म गाउँमा हामी 13 जना मेम्बर छौँ। 13 जनामा प्रत्येक मेम्बरलाई नै बराबर अधिकार दिएर हामीले प्रत्येक संसदको डेभलप गर्ने सोचेको छु।
र अब आजदेखि त निर्वाचित हुनुभयो है, र साथै जुन प्रकारले आजको जुन तपाईँ प्रधानको हैसियतले कसरी हेर्नुहुन्छ? अब सुकुना ग्राम पञ्चायतमा धेरै नै समस्या रहेको छ, समस्या कसरी?
धेरै समस्या, धेरै समस्या, तर एकैचोटि गर्नु सकिँदैन। त्यो बिस्तारै बिस्तारै समस्याको हल हामी जसरी भए पनि समस्या समाधान गर्ने हामी सोचेको छौँ। अब त डबल डबल इन्जिन सरकार आएको छ, त्यही हिसाबले हामी जति सक्दो डेभलप गरेर देखाउने, परिवर्तन गरेरै देखाउने सोचेको छु।
र पछिल्लो जुन समस्या रहेको छ त्यसलाई कसरी हेर्नुहुन्छ?
हजुर,
पछिल्लो सुकुनामा धेरै समस्या, बत्तीको समस्या, नालीको समस्या, पानी जमाउको समस्या, यो समस्यालाई कसरी हेर्नुहुन्छ?
पछिल्लो बत्तीको समस्या, नालीको समस्या म पनि भोगेकै हो, मैले पनि भोगेकै हो। 10वटामा 3टा 4टा पाउँथ्यो, त्यसमा अधुरो जे पनि भएको छ अब म गर्नेछु। मैले प्रत्येक संसदको भने त प्रत्येक मेम्बरहरूको जति अधुरो काम भएको छ त्यो म गरेर देखाउने छु, त्यो सोचेको छु।
धन्यवाद। कृतिजी, के भन्नुहुन्छ आज जुन प्रकारले है हजुर उपप्रधानमा निर्वाचित हुनुभएको छ, के भन्नुहुन्छ?
म यही भन्न चाहन्छु कि हामी आउने दिनमा चाहिँ राम्रोसँगले उन्नतिले लाएर काम गर्नुपर्छ। त्यही हामी जति सक्दो उन्नति लाएर आफ्नो गाउँलाई डेभलप अन्त विकास गर्नुको कोसिस गर्नुपर्छ। अन्त पहिला जस्तो चाहिँ एकदम हुँदैन, हामी चाहिँ एकदम ट्रान्सपेरेन्ट गरेर सबै मिलजुल गरेरै एकदम काम गर्नु छ हामी। धन्यवाद।
जय श्री राम, जय श्री राम।
निरन्तर यो जुन पञ्चायत
म्याडम, तपाईँ आज आधिकारिक रूपमा प्रधान बनिसक्नु भएको छ है, तपाईँको सर्वप्रथम कार्य के के रहनेछ?
सर्वप्रथम कार्य धेरै नै छ।
हजुर।
सर्वप्रथम कार्य अब जे पनि अहिलेसम्म अधुरो भएको छ कामहरू मान्छेलाई हामीले सेटिस्फाई पार्न सकेको थिएनौँ आजभन्दा अगाडि। मेरै संसदमा पनि कतिलाई सेटिस्फाई पार्न सकेको थिइनँ। त्यो म सबै संसदको प्रत्येक सुरु सुरुमै 13 जना हामी मेम्बर छौँ, 13जनाको प्रत्येक समस्याको समाधान गरिदिनेछु म। तर अब त्यो समय लाग्छ, त्यही सोचेको छु मैले चाहिँ। धेरै कुरोमा समस्या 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 थियो आजभन्दा अगाडि, त्यही भएर त्यही हिसाबले अब संसद वाइज हामी काम गरेर देखाउनेछौँ।
आज तपाईँहरूलाई सपोर्ट गर्नुलाई यहाँ धेरै नै मानिसहरू आउनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाददेखि म धन्यवादको वर्णनै गर्न सक्दिनँ, यति साह्रो सपोर्ट पनि थियो आजभन्दा पञ्चायत मेम्बरदेखिको मलाई सपोर्ट गरेकै हो। आज पनि उहाँहरू हाम्रो साथमा हुनुहुन्छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you.
Thank you.
र यसरी प्रधान बनेपछि उहाँ एकदम भावुक पनि हुनुभएको देख्नुभयो र उहाँलाई खाना स्वागतहरू गरिरहेको छ, स्वागत गरिरहेको छ सुकुनाको ग्राम पञ्चायतमा।
भ्रष्टाचारदेखिकोले उहाँहरूलाई धेरै कुरामा के अरे टाढो बस्नु परेको थियो होइन, र आज त्यो उहाँहरू जनताहरू आज मुक्त हुनुभएको छ।
तपाईँ यता
अब जति पनि
र सर, आज आधिकारिक रूपमा है पञ्चायत प्रधानहरू चेन्ज भयो है, के भन्न चाहनुहुन्छ, कति खुसी हुनुहुन्छ?
सर्वप्रथम त सबैजना हाम्रो यहाँको जनतालाई र हाम्रो यहाँको सर्व मेम्बरहरू अनि यहाँको अहिले जो हाम्रो पार्टीको उपप्रधान प्रधानहरू जो हुनुभएको छ उहाँहरूलाई धेरै धेरै शुभकामना। र सबैभन्दा प्रथम चाहिँ अब हामी के भन्न चाहन्छौँ भने विगत दिनमा जुन प्रकारले यो क्षेत्रमा काम कुरो भइरहेको थियो, अब आउँदो दिनमा चाहिँ तिनीहरूले भन्दा बेहतर हुन्छ भन्ने हामीलाई आशा छ। किनकि भाजपा सरकारको डबल इन्जिन सरकारको बोर्ड गठन भएको छ यहाँ हाम्रो अहिले सुकुना पञ्चायतमा र हामी सबै यहाँको जनताहरू खुसी छौँ कि हाम्रो चाहेको हाम्रो हेमा दिदी नै प्रधान हुनुभएको छ अनि हाम्रो कीर्ति बहिनी हुनुहुन्छ उपप्रधानमा र हामी साह्रै खुसी नै छौँ। उहाँहरूले अब आउँदो दिनमा राम्रो काम गर्ने हुनुहुन्छ भन्ने आशा छ हामीलाई अनि हामी पनि उहाँहरूको साथमा कोअपरेटमै छौँ र यति मात्रै भन्न चाहन्छु म। धन्यवाद। बाँकी कुरो अरू बेला हुँदै गर्दैछ है। धन्यवाद।
धन्यवाद। होइन, लाइभै हो।
र यहाँ गठबन्धन दलका यहाँ गोर्खाल्यान्ड मुक्ति मोर्चाका पनि यहाँनिर प्रतिनिधि रहेको छ, उहाँसँग बात गर्छु।
कता सुत्नुहुन्छ?
ज्योतिजी, के भन्नुहुन्छ अब यहाँनिर त आधिकारिक रूपमा यहाँनिर ग्राम पञ्चायत प्रधान छनौट भइसकेको छ है, के भन्नुहुन्छ?
पहिला त हामी सर्वप्रथम हाम्रो जुन चाहिँ नयाँ प्रधान र उपप्रधानलाई उसलाई धेरै धेरै बधाई छ। हामीले आज गठबन्धनमा यो जमर्को कसेको थियौँ कि नयाँ परिवर्तन ल्याउने साथ भनेर भनेको थिएँ, आज यो हामी सक्सेसफुली भए। अब विगतमा के भयो कसो भयो हामी नजाउँ होला, अब जे भयो भयो, त्यसमा हामीले आफ्नै दाजुभाइलाई हामीले आलु खाल्टो खनेको जस्तो हुन्छ, त्यसमा अब नजाउँ। हामीले परिवर्तन ल्याउनु भनेको नै अगाडि नयाँ गर्नु हो, पछाडि हामी कोट्याएर नहेरौँ। र यति नै भन्दै हामी धेरै आशा राखेको हुन्छौँ कि आज नयाँ प्रधान र उपप्रधानमाथि कि अब चाहिँ तपाईँले विकास गरेको हुनुपर्छ। विकास गरेन भने त्यसमा हामी गोर्खालीचरण मुक्ति मोर्चा स्ट्यान्ड छु होइन। यति नै भन्दै उहाँहरूलाई एकदमै बधाई छ भन्दै भन्न चाहन्छु। धन्यवाद।
अब आधिकारिक रूपमा पञ्चायत प्रधान उपप्रधान हुनुभयो नि, के भन्न चाहनुहुन्छ?
एकदमै खुसी छु। हाम्रो एक भोट जितेकोदेखिको हामी लागि परेको थियौँ है। हुन त पहिला पनि अब यहाँ गठन अब 23 वर्ष बादमा भएकै हो र यसपालि चाहिँ हाम्रो बोर्ड गठन भएकोमा एकदमै खुसी छु र सबैजना मिलेर काम गरौँ। हाम्रो गठबन्धनलाई पनि धेरै धेरै बधाई र हामी अझै सबै मिलेर काम गरौँ र उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु र एकदमै ट्रान्सपरेन्सी प्रकारले काम गर्नुहोस्। मान्छेलाई काम चाहिएको छ, जनतालाई चाहिएको छ, हामीले जे जनतालाई दिनु सक्छौँ उहाँहरूले दिनुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु र उहाँहरूले गर्नु पनि हुन्छ भन्ने म आशा राख्दछु।
तपाईँ यहाँको स्थानीयवासी हुनुहुन्छ है?
म समिति हो, पञ्चायत समिति, हजुर, स्थानीयवासी पनि।
समिति पनि हुनुहुन्छ। सुकुनाको मेन मेन दुःखहरू के के देख्नु भएको छ तपाईँले?
धेरै दुःख छ नि, धेरै दुःख छ। नालीदेखि अब सानो सानो समस्यादेखि पनि ग्रसित छु, ठुलो समस्या त अझै भन्नै पर्दैन। अब बर्खा आउनु आँट्यो, अचानक बस्तीको बाढ, प्रब्लम छ सबभन्दा ठुलो मानिसलाई होइन। सानो सानो त झन् धेरै छ, लाइट छैन जग्गा जग्गामा होइन, पानीको यहाँनिर व्यवस्था भएको छैन राम्रोसँगले। मान्छेले अब यो सुक्खा दिनमा पानी हुँदैन, कुवामा पानी सुक्छ, बोरिङ छैन र अब यस्तो धेरै समस्याहरू छ। किन भन्दा यो 23 वर्ष बादमा भएको कारणले गर्दा पनि हो। र अब बिस्तारै यो काम हुँदै जानेछ र राम्रो हुनेछ भन्ने आशा राख्दछु।
ज्योति, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब त्यही हो, सबैलाई बधाई छ। हाम्रो सुकुना जति पनि वासीहरू हुनुहुन्छ उनीहरूलाई धेरै धेरै बधाई छ। तपाईँले जस्तो आशा राख्नुभएको छ त्यसरी नै हाम्रो उपप्रधान र प्रधानले अगाडि काम गर्नेछ। तपाईँको जे समस्या छ तपाईँहरू डाइरेक्ट आउनुहोस्, नझिसिकाइकन आउनुहोस्। हामीले नयाँ परिवर्तन ल्याएको को यो पार्टी हो त्यो पार्टी हो भनेर उनीहरूले हेर्ने छैन भनेर आशा राख्दैछु। त्यो गऱ्यो भने पहिलाको नीति सेम दोहोरिन्छ, यो चाहिँ नदोहोरोस् भनेर हामीलाई धेरै आशा लागेको छ। तर दोहोऱ्याउँदैनन् भनेर पनि हामीलाई धेरै धेरै, हामी मात्रै होइन, सुकुनादेखि लिएर हाम्रो पुर्निङ भनेर अझै पनि धेरै धेरै बधाई। हामी पनि यसरी साथ दिनेछौँ, यसरी काम गर्नुहोस् तपाईँहरू, हामी त्यसमा तपाईँलाई साथ दिनेछौँ भन्दै यहाँ धन्यवाद।
र यसरी हर्षित दाजुले देखिरहनु।